नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी पार्टीबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार दीपक बुढाथोकी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
के छ पछिल्लो समय चुनावी सरगर्मी बढिरहेको बेला यहाँको पार्टीबाट तपाईँ बाँके जिल्ला क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ, कसरी अगाडि बढ्नु भएको छ?
हजुर, अहिले हाम्रो चुनावी अभियान नै छ, भेटघाट घर दैलो कार्यक्रम अनि हाम्रा शुभचिन्तकहरू सबैसँग भेटघाट छलफल नै चलिरहेको छ।
पार्टीको घोषणापत्रका कुरा हुन्छन्, पार्टीको निर्देशनका कुराहरू हुन्छन्, होइन?
हजुर,
तपाईँ पछिल्लो समय बाँके क्षेत्र नम्बर 1 को सबै स्वतन्त्र र पार्टीगत उम्मेद्वारहरू गरेर सबैको उमेर समूह हेर्दाखेरि गएको भदौ 23 र 24 गतेको जेनजी मुभमेन्टलाई यो मुलुकको अहिले जो अवस्था सिर्जना भएको छ, यो मुभमेन्ट ल्याउनका लागि जसले चाहिँ ज्यानकै आहुति गर्नुभएको छ, होइन, त्यो उमेर समूहमा पनि तपाईँ पर्नुहुन्छ। भनेपछि अलिकति चुनावी जो क्रियाकलापहरू हुन् आम नागरिकमा बुझाउनु पर्ने कुराहरूमा तपाईँ कतै चुक्नु भएको त होइन? किनकि तपाईँको प्रभावकारिता त्यति देखिँदैन क्या।
होइन, हामी आन्तरिक रूपले परिवर्तन चाहने युवा पङ्क्तिहरूसँग र परिवर्तन चाहने हरेक मानव समूहहरूसँग चाहिँ छलफलमै छौँ, छलफल गरि नै रहेका छौँ। हामीलाई लाग्छ यो चुनावको माहौल चाहिँ हाम्रै पक्षमा हुनेछ, किनकि यो देशले परिवर्तन खोजेको छ।
त्यही त करिब पुराना पार्टीहरूले पनि पुनः यो राज्य संरक्षणका लागि राज्यको राष्ट्रवादी एक किसिमको चाहिँ वकालत गरिरहेको परिप्रेक्ष्यमा तपाईँको पार्टी ठिक छ, एकातिर छ, किनकि पार्टीको तपाईँ आस्थावान कार्यकर्ता हो, नेता हो, पार्टीले तपाईँलाई यो क्षेत्रको प्रतिनिधित्वको लागि छनौट गर्यो, त्यो एकातिरको बाटो। अर्को आम नागरिकको नजरमा तपाईँ जेनजी उमेर समूहको देखिनुहुन्छ क्या? अघि पनि हाम्रो इन्फर्मल कुरा भयो, म सबैभन्दा कान्छो उम्मेदवार भन्नुभएको छ, होइन? त्यो किसिमको तपाईँको ताप र राप किन देखिँदैन? के कुराले तपाईँलाई अड्काएको? पार्टीले कतै विचार गरौँ अनि भए भइहाल्ला, नभए पनि ठिक छ भन्ने हो?
होइन, हरेक मोर्चामा के हुन्छ भने चाहिँ त्यसको तयारी हुन्छ। हामी तयारी फेसमा छौँ र आन्तरिक रणनीतिको खेलमा छौँ हामी।
चुनाव आउन 21 दिन बाँकी छ, नेकपा माओवादीबाटका एकदम प्रभावशाली अहिले जो जेनजीले हामी हौँ यो मुलुकको नेतृत्व गर्ने भनिरहेको अभिव्यक्ति दिइरहेको बेला दीपक सी जेनजी समूहको नेताले हाम्रो मोर्चाको तयारी हुँदैछ भने चुनावको अघिल्लो दिन तयारी गर्ने कि अब 21 दिन बाँकी छ, यहाँलाई जान्छ?
होइन, यस्तो छ, आवश्यक जुन गर्नुपर्ने काम छ हामीले त्यो काम गर्दैछौँ। अहिले प्रचारबाजी गरेर यता मिडियाकरण गरेर त्यो एउटा माहौल हो, त्यो देखावटी मात्र हुन्छ। हामीले आन्तरिक रूपमा यहाँका 101 लाख समथिङ 24,000 भोटरहरूको माझमा जाने, छलफल गर्ने, उहाँहरूलाई हाम्रो कुरा बुझाउने, हामीले चाहेको कुराहरू बुझाउने, उहाँहरूको आवश्यकताको महसुस गर्ने र त्यसको सम्बोधन गर्ने प्रतिबद्धताका साथ हामी यो तिनवटै स्थानीय निकायका बस्ती बस्तीमा टोल टोलमा चाहिँ अभियानै हामीले सुरु गरिसकेका छौँ र हामी अभियानमै छौँ।
भनेपछि आन्तरिक रूपमा मिडियाबाजी भन्दा पनि यथार्थ रूपमा पार्टीका आधिकारिक धारणाहरू, किनकि नागरिक मैत्री धारणाहरू लिएर यहाँहरू पुग्नु भएको छ हर टोल टोलमा।
हजुर, पुगेछौँ टोलमा। किनभने चाहिँ हामीलाई के थाहा छ भने हामी निरन्तर यही बस्तीमा छौँ, त्यही समुदायमा छौँ, त्यही वर्गमा छौँ, जहाँ समस्या छ त्यहाँ हामी छौँ। त्यसैले हामी तिनी समस्या चाहिँ छिटै केलाउँदै त्यहाँ पुगेका छौँ र त्यसको समाधानको निमित्त प्रतिबद्धता गर्ने बाचासहित हामी फेरि पनि जनतासँग भेटघाटमै छौँ, घर दैलोमै छौँ, हामी निरन्तर घर दैलोमै छौँ।
तर तपाईँहरूलाई लाग्ने गरेको आरोप 2064 सालमा संविधान घोषणा भयो, तपाईँहरू त 10 वर्ष जनयुद्ध गरे मान्छे, प्रचण्ड र बाबुरामको नेतृत्वमा रहेको तत्कालीन माओवादीले 64को चुनावमा तपाईँ सहभागी हुनुभयो, केही भाग चाहिँ नपाइसकेपछि विप्लवले पार्टी फुटाउने अनि बिचमा यो संविधान नै ठिक छैन संशोधन गर्नुपर्छ भन्ने अहिले आएर होइन 64देखि 82 हेर्नुहोस् त यो कति वर्षको बिचको पिरियडमा त तपाईँलाई चाहिँ यो व्यवस्था सम्बन्धी केही संविधान संशोधन गर्नुपर्ने भन्ने विचारधारा र तपाईँको एजेन्डासहित तपाईँ भूमिगत पनि हुनुभयो, होइन?
हजुर हजुर,
राज्यले प्रतिबन्ध पनि लगायो यहाँहरूलाई, होइन? अनि अहिले चाहिँ 82मा तपाईँलाई यही संविधान ठिक लगाएर चुनावमा आउनुपर्ने बाध्यता के
यो हाम्रो बाध्यताभन्दा पनि जनताको आवश्यकताको कुरा, देशको आवश्यकताको कुरा हो।
भने यो बिचको यति धेरै वर्षमा तपाईँको आवश्यकता परेन जनतालाई।
होइन, आवश्यकता महसुस भएको चाहिँ हो, तर यस अलि व्यापक रूपमा चाहिँ यो संसदीय व्यवस्थाभित्र पनि देश बिगार्ने तत्त्वहरूले खेलेको हुनाले यस सेक्टरबाट पनि हामी लड्नुपर्छ।
र यो सेक्टरबाट हामीले ती खराब तत्त्वहरूलाई चाहिँ निकाल्नुपर्छ, हामीले विजय हासिल गरेर चौतर्फी हामीले हमला गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
तपाईँलाई जानकारी होला, कुनै बेला विप्लव भन्ने शब्द बहुत विषालु थियो क्या, होइन? उद्घोष हुने बित्तिकै नेपाल बन्द, कार्यकर्ता तपाईँहरूको कार्यकर्ताहरू सडकमा नजाँदै नेपाल बन्द हुन्थ्यो क्या। त्यति विषालु शब्द अहिले सहज रूपमा चाहिँ देखिन्छ क्या। अहिले त तपाईँ चाहिँ अलिकति मान्छेले चाहिँ खास केही रहेनछ, आखिर उही त रहेछन् नि यिनीहरू भन्ने पनि यहाँलाई आरोप लाग्छ क्या। यसलाई कसरी खण्डन गर्ने र तपाईँले नागरिकको मन कसरी जित्ने?
होइन, हामी योद्धा हो, हामी सिपाही हो। यो समाजमा आइपरेका हरेक समस्यालाई हल गर्ने हाम्रो उद्देश्य हो, हाम्रो कर्तव्य हो। उक्त उद्देश्य पुरा गर्नको निमित्त हामीले के रूप लिनुपर्छ? समाजलाई खण्डन गर्ने र समाजलाई बिगार्ने तत्त्वहरूका विरुद्धमा हमला गर्नको निमित्त हामीले कुन रूप लिनुपर्छ? अहिलेको रूप भनेको हाम्रो चुनाव हो। त्यसैले हामी चुनावमा जाँदैछौँ।
तपाईँहरू चुनावमा जित्नुभयो अथवा प्रतिनिधि सभामा नेकपा माओवादी भित्रका सबै गुलाब चुनाव चिन्ह लिएर उठेका उम्मेदवारहरूले जित्नुभयो भने त संविधान त संसदमा गएर तपाईँ चाहिँ आवाज उठाउने कुरा नागरिकको पक्षमा छँदैछ। यदि नजितेको खण्डमा फेरि तपाईँहरू कतै भूमिगत त हुने होइन, नागरिकहरूमा आशंका छ क्या त्यो।
होइन, हामी जनतासँगै हुन्छौँ, जनतासँगै हामी काम गर्छौँ, जनतासँगै सहकार्य गरेर, किसानसँग मजदुरसँग सहकार्य गरेर यो देश बनाउने प्रक्रियामा हामी निरन्तर लागि नै रहन्छौँ। फेरि जसरी लागि नै रहेका छौँ अहिले पनि।
तपाईँहरूको एउटा रचनात्मक कार्य यहाँभन्दा केही अगाडि वर्ष अगाडि र केही दिन अगाडि पनि मैले चाहिँ तपाईँकै पार्टीको यो जिल्लाको इन्चार्जसँग मैले यही स्टुडियोमा बहस गरेको थिएँ। तपाईँहरू आत्मनिर्भर बन्नुपर्छ भन्ने मार्गदर्शन छ अरे, तपाईँको अहिलेको घोषणापत्रमा त्यो उल्लेख हुन्छ या हुँदैन?
हुन्छ, अवश्य नै हुन्छ। त्यो त हाम्रो प्राथमिकता नै रहन्छ। हामीले हेरेका छौँ नजिकबाट किसानलाई के समस्या छ, किसानलाई कसरी सिन्डिकेट पारेर अप्ठ्यारोमा पारिन्छ, यहाँका श्रमिकहरूलाई कसरी चाहिँ असक्षम बनाइन्छ, युवाहरूलाई कसरी असक्षम बनाइन्छ, ती हाम्रा घोषणापत्रका प्राथमिकतामै हुने कुराहरू हुन्।
तपाईँहरूले जेनजी मुभमेन्टलाई कसरी लिनुभएको छ?
सकारात्मक रूपले लिएका छौँ।
उनीहरूले उठाएका मुद्दाहरू सम्बन्धी तपाईँहरूको सहकार्य के रहन्छ?
हामी सहकार्यमै छौँ, हामी निरन्तर उहाँहरूको पक्षमा छौँ,
अहिले पनि माइतीघर मण्डलामा केही दिन अघिसम्म जेनजीको एउटा पक्ष आन्दोलनरत रहेको यहाँहरूले देख्नु भएको छ
देखेछौँ। उक्त टिमसँग हाम्रो पार्टीको महासचिवले नै तपाईँहरूको मुद्दामा हामी पनि सहमत छौँ भनेर रोडमै गएर हस्ताक्षर गरेर सम्झौता गर्नुभएको छ।
भने चुनाव आएको बेला उहाँहरूले फगाएको
होइन, हामीलाई चुनाव सम्बन्धी त्यति ठुलो ऊ पनि छैन। हामी निरन्तर आवाजविहीनहरूको पक्षमा आवाज उठाउँदै आएको मान्छे हौँ, उठाउँछौँ जहाँ पनि।
भनेको तत्कालीन एउटा जेनजीको लिडर भनेको मिराज ढुङ्गानाले जसरी नेतृत्वमा, मिराज ढुङ्गानाको नेतृत्वमा माइतीघर मण्डलामा आन्दोलन भइरहेको थियो, त्यो आन्दोलनको अभिभावकत्व तपाईँको पार्टीका महासचिव विप्लवले गर्नुभयो भने उनीहरू अब तपाईँको पार्टीमा समाहित भए
हजुर, होइन, त्यो पनि भन्न मिल्दैन। उहाँहरूलाई त्यसरी पनि नभनौँ, किनभने चाहिँ उहाँहरू एउटा अभियानमा हुनुहुन्छ, अभियन्ता हो, यो समाज परिवर्तन गर्ने उद्देश्यका साथ उहाँहरू रोडमा हुनुहुन्छ। त्यसमा हामीले सपोर्ट गरेको, समर्थन गरेको, हामी पनि
भनेपछि उहाँहरूका एजेन्डामा तपाईँहरूको पनि सहमति हो।
हो। त्यो एजेन्डा उहाँहरूभन्दा पहिले हाम्रो पनि थियो। निरन्तर त्यही एजेन्डामा हामी लागि नै रहेका हौँ। कति साथीहरू घाइते हुनुभयो, कति साथीहरू जेलमा हुनुहुन्छ। हामी त धेरै 10-12 वर्ष पहिलेदेखि नै हामीले सुरुवात गरेको एजेन्डा नै त्यही त हो नि, भ्रष्टाचार विरुद्धको अभियान, समान शिक्षाको अधिकारहरूको कुराहरू।
दीपक सी बाँके जिल्लाको सबैभन्दा ठुलो भूगोल रहेको, भूगोलका हिसाबले ठुलो ठुलो यो क्षेत्र नम्बर 1, बाँकेको क्षेत्र नम्बर 1, यहाँ कति धेरै समस्याहरू छन्, यहाँलाई पहिचान छ?
हजुर छ, धेरै अधिकांश छ,
हेर्नुहोस् त, उताको चाहिँ इन्डियाको सिमाना होइन देखि तपाईँको चाहिँ यसको नरैनापुरदेखि राप्ती सोनारी र कोहलपुर नगरपालिकासम्मको यो क्षेत्र छ। तपाईँहरूलाई यो क्षेत्रमा अहिलेसम्म दीपक बुढाथोकी चुनाव प्रचार प्रसारमा जाँदै गर्दाखेरि नागरिकका अत्यावश्यक र आधारभूत कुराहरूको पहिचान गर्नुभएको छ भने के के गर्नुभएको छ?
छौँ। मुख्य कुरा त यहाँको अहिलेलाई रोजगारको कुरा हो। यो राज्यले युवाहरूलाई जसरी स्वरोजगारमा लिनु पर्थ्यो, सिपमूलक शिक्षाको विकास गरिनु पर्थ्यो, त्यो नगरेको अवस्था देखिन्छ। सँगसँगै स्वास्थ्यका कुराहरू छन्, शिक्षाका कुराहरू पनि छन्, अरू विकास निर्माणका कुराहरू त त्यसमा हुने नै भइहाले। मुख्यतः हामीलाई लाग्छ दीर्घकालीन रूपमा शिक्षा स्वास्थ्य कुरालाई ध्यान दिनुपर्छ र अहिलेको क्षणिक तरिकाले जाने हो भने यसलाई रोजगारीमूलक सिप सिकाइमा ध्यान दिनुपर्छ, नीति निर्माणमा ध्यान दिनुपर्छ, पहल कदम लिनुपर्छ
तपाईँहरूलाई जानकारी छ कि छैन, बाँके जिल्लाको क्षेत्र नम्बर 1 मा बाँके राष्ट्रिय निकुञ्ज पर्छ।
पर्छ।
त्यो क्षेत्रका आसपासका बफर जोन एरियाका चाहिँ नागरिकहरूले पाएको शास्ति तपाईँलाई पहिचान छैन?
एकदम नजिकबाट हामीले त्यो दुःख महसुस गरेका छौँ।
त्यो विषयमा तपाईँहरूले वकालत किन नगरे?
हामी निरन्तर गरिरहेका छौँ। हामीले बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जसँग निरन्तर छलफल पनि गरेका छौँ र यहाँका जनप्रतिनिधिसँग छलफल गरेका छौँ। यो एउटा राष्ट्रिय स्तरबाट आएको नीति, यो नीतिलाई कसरी परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अहिलेको यो चुनावी अभियानमा छौँ। यो हाम्रो अभियानभित्रकै एउटा यो नारा पनि हो।
अहिले चुनावी अभियान र यो अहिलेको माहौलको एजेन्डामा मात्रै सीमित हुन्छ या भोलि चाहिँ त्यसको यथार्थ रूपमा परिणामसहित आउनुहुन्छ तपाईँहरू?
होइन, हामीले आवाज उठाउने हो, नीति निर्माण गर्ने प्रक्रियामा छलफल गर्ने हो, त्यहाँ चाहिँ हाम्रा यी समस्याहरूलाई पुर्याउने हो। त्यो गर्दै गर्दाखेरि जुन यो बाघ सम्बन्धीको, राष्ट्रिय निकुञ्ज सम्बन्धीको समस्याहरू छन्, यसलाई हामीले केही छाटकाट पनि गर्नुपर्छ। मेरो प्रतिबद्धतामै छ त्यो कुरा,
तपाईँले आफ्नो प्रतिबद्धतामा त्यो कुरा राख्नु भएको छ।
मैले राखेको छु।
चुनाव चिन्ह प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 गते मतदान हुने निर्वाचनमा चुनाव चिन्ह गुलाबमा नागरिकले मतदान किन गर्नुपर्ने?
हजुर, निरन्तर यो देशको विकास, यो देशको सक्षमताको लागि लागिरहेको र प्रयोगात्मक रूपमा व्यावहारिक रूपमा केही गरिरहेको पार्टीको एउटा मेम्बर भएको हिसाबले र केही गर्छु भन्ने हुटुटी भएको हुनाले नेपालमै सम्भावना छन्, ती सम्भावनाहरूलाई हामीले नेपालमै प्रमाणित देखाउनुपर्छ भनेर निरन्तर लागिरहेको हुनाले त्यसलाई अब यो नीति निर्माणको प्रक्रियामा पनि हामीलाई सामेल बनाउनु हुनेछ भन्ने एउटा उद्देश्य छ हामीलाई, होइन? जनताले चाहिँ नीति निर्माणको प्रक्रियामा पनि हामीलाई पुर्याउनु हुनेछ भन्ने हिसाबले
पछिल्लो समय 10 वर्षे जनयुद्ध यो मुलुकमा अहिलेको व्यवस्था ल्याउनमा पनि तपाईँहरूको अहम भूमिका रह्यो, नागरिकले पनि बुझे। भलै त्यो राज्यका केही चाहिँ भौतिक संरचनाहरू क्षति भए यावत कुराहरू धेरैले ज्यानको आहुति पनि गर्नु पर्यो अथवा बलिदान भन्नुहुन्छ तपाईँहरूको शब्दमा गर्नुभयो होइन? त्यो नाम क्या, त्यो नाम माओवादी भन्ने नाम त तत्कालीन होइन एउटा प्रचण्ड पथै भनेर पनि यहाँहरू पछाडि हिँड्नुभयो, तर उहाँले त च्वाट्टै बिर्सेको अवस्था छ नै। यसलाई कसरी लिनुभएको छ?
त्यो उहाँको आफू कसरी बस्ने भन्ने प्रक्रियामा उहाँले आफ्नो घरै छोडेर निस्किनु भएको हो। त्यसमा अरूको बारेमा हामी धेरै खण्डन गर्दैनौँ। हामीले के गर्ने भन्ने कुराको हामी छलफल गर्छौँ।
तर नेता तथा कार्यकर्ताहरू हिजो माओवादी भन्ने शब्द आत्मसात गरेर जसरी युद्धमा होमिएका व्यक्तिहरू पनि अहिलेको तपाईँको पार्टी जसरी महासचिव विप्लव हुनुहुन्छ त्यो नेकपा माओवादीमा देखिन्नन् क्या, किन
हजुर, कसैको बाध्यता छ, कोही स्वार्थमा हुनुहुन्छ, कोही अन्जानमा हुनुहुन्छ। उहाँहरूलाई सम्झाउने, बुझाउने र एकरूपतामा ल्याउने काम हाम्रो हो। त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ।
भने निरन्तर रूपमा तपाईँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ।
हामी माओवादमै छौँ।
भने प्रचण्ड अब यो माओवादी भन्ने शब्दमा समाहित हुनुहुन्न
उहाँ के गर्नुहुन्छ त्यो उहाँको कुरा अहिले चाहिँ व्यवहारिक रूपमा देखिएको छैन।
भनेपछि त अबको यो माओवादी भन्ने आन्दोलनले जसरी एउटा एजेन्डा तय गरेको थियो, एउटा उद्देश्यहरू सिद्धान्तहरू भनौँ न हामीले यो गर्नुपर्छ यो मुलुकका लागि भन्ने थियो, त्यसको सपना त तपाईँहरू साकार गर्न नसक्नुहुने भयो नि, किनभने तपाईँहरू त तितर बितर हुनुहुन्छ कि एउटालाई एउटा चित्त बुझ्दैन, अर्कोलाई अर्को चित्त बुझ्दैन। अहिले नेपालमा तत्कालीन माओवादीहरू फुटेर कतिवटा पार्टी भएको छ यहाँलाई जानकारी छ?
झन्डै 17-18वटा पुग्यो भन्ने छ।
त्यसको समीक्षा किन गर्न नसक्नु भयो तपाईँहरूले?
होइन, हामी निरन्तर समीक्षामा छौँ। त्यसका समस्याहरू कहाँ आए, होइन, मान्छेहरू कहाँ पलायन भए, कसरी विचलित भए, त्यसको पनि हामीले समीक्षा गरि नै रहेका छौँ। तर यस्तो छ, सिङ्गो ठुलो रूप हुँदैमा आन्दोलन सफल हुन्छ भन्ने हुँदैन। जनताको आवश्यकता, हाम्रो कार्यदिशा र हाम्रो मार्गदर्शक सिद्धान्तमा अडिग रहेर हामीले के कति एक्सर्साइजहरू अगाडि बढायौँ, यसमा आधारित हुने कुरा हो।
तर तपाईँहरूले चुनाव चिन्ह प्राप्त गर्दाखेरि के हँसिया हतौडाको कुरा थियो होइन, अन्य चाहिँ भनौँ न क्रान्तिकारी टाइपका चाहिँ चुनावका चिन्हहरू नपाएर यो गुलाब चिन्ह रोज्नु भयो।
हजुर, होइन, यसमा दुईवटा कुरा छ। एउटा कुरा के छ भने हामी माओवादी हो, माओवादीको चुनाव चिन्ह आँसी हतौडा नै हो। प्राविधिक कारणले हामीले त्यो अहिलेलाई नै लिन मिल्दो रहेनछ निर्वाचन आयोगको सूचना अनुसार। र दोस्रो कुरा यसको विकल्पमा के छ त भन्दा सधैँ हामी हिंसात्मक पनि होइन क्या, हामी त क्रान्तिकारी हो नि त। क्रान्तिकारी भनेको जति निर्मम हुन्छ त्यति दयालु हुन्छ नि त। त्यो निर्मम किन भएको भनेको दयाकै लागि निर्मम भएको नि त। त्यसैले हामीले प्रेमको प्रतीक गुलाबको फुल लिएर आएका छौँ जनतासँग।
अब त यो हो भनेर सकारात्मक विश्लेषण गर्नु त स्वाभाविकै हो नि, किनभने चुनाव चिन्ह त पाइएन तपाईँहरूको सिद्धान्त अनुसारको, त्यसो भए कारणले यो अहिले व्याख्या त गर्नै पर्यो नि होइन, बाध्यात्मक अवस्था हो यो।
होइन, बाध्यात्मक अवस्था होइन।
यो त भोलि व्यवहारले देखाउने कुरा पनि होला नि सर।
दीपक सी भन्ने बित्तिकै यो क्षेत्रको बाँकेको नेकपा माओवादी तत्कालीन विप्लव समूह पनि भनेर भनिन्थ्यो, त्यो समूहको एउटा अलिकति युवाको क्षेत्रमा अलिकति डाइनामिक नै मानिन्छ होइन। तपाईँहरूको अलिकति तपाईँहरूको उमेर समूहको युवाहरूसँग पनि राम्रो पहुँच राख्ने व्यक्तिको रूपमा तपाईँलाई लिइन्छ।
हजुर,
भनेपछि कोहलपुरमा एउटा अबको निर्वाचनमा अथवा आउने चाहिँ फागुन 21 को निर्वाचन मतदान गर्नुपर्ने दिनको निर्वाचन प्रतिनिधि सभा निर्वाचनका लागि यो क्षेत्रका जेनजी युवाहरूले एउटा ओपन फोरम एउटा प्रोग्राम आयोजना गर्दै हुनुहुन्छ। त्यो ओपन फोरम प्रोग्राममा तपाईँहरूले प्रतिबद्धता जाहेर गर्नुभयो अरे प्रथम चरणमै, किन र केका लागि? त्यति सहज ठान्नु भएको छ तपाईँले गर्नुभयो प्रतिबद्धता?
पहिलो कुरा त यस्तो छ, विप्लव समूह होइन सर, विप्लव एउटा पार्टी हो, निर्वाचन आयोगमा दर्ता भएको पार्टी
तपाईँलाई यो आरोप लाग्छ कि लाग्दैन? विप्लव समूह भनेर लाग्छ नि त, त्यसको खण्डन गर्नुहोस् न।
यो पार्टी हो, यो पार्टी हो। किन हामी निर्वाचन आयोगमा दर्ता भएको गुलाबको फुल चिन्ह लिएर चाहिँ दर्ता भएको पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टी हो।
भने अब समूह रहेन,
समूह उहिले पनि थिएन, अहिले पनि छैन।
तर तपाईँलाई त्यो आरोप त लाग्छ।
आरोप लाउनेले त लाउन पाए, उहाँहरूको त्यो विवेकको कुरा हो, उहाँहरूको सोचाइको कुरा हो, विरोध गर्न पाए मान्छेले।
भने अब विप्लव समूह नभएर नेपाल कम्युनिस्ट पार्टी माओवादी।
होइन, पहिला पनि थिएन, पहिला पनि नेपाल कम्युनिस्ट पार्टी नै थियो। हामी निरन्तर जनताका माझमा पार्टीकै निर्देशनमा गएको हो, कुनै समूहमा लागेको होइन।
दीपकजी, तपाईँ स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न, तपाईँको लेटर प्याडमा नेपाल कम्युनिस्ट पार्टी विप्लव भनेर लेखिया हुन्थ्यो होइन?
होइन होइन, त्यो गलत हो, त्यसको छैन अहिलेसम्म। विप्लव भनेर तल महासचिवको सिग्नेचरमा लेखियो होला, समूह भनेर विप्लव भनेर कहीँ पनि लेखिएन। हाम्रो नेपाल कम्युनिस्ट पार्टी थियो अहिले पहिले, अहिले चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी नै
भने यो मुलुकको कम्युनिस्ट आन्दोलनको एउटा धरोहर पार्टी हो, त्यसरी बुझिदिनुपर्छ नागरिकले।
हो। बुझ्नु पर्यो, बुझिदिनु पर्यो हामीलाई
मैले अघिको कुराहरू यहाँले अलिकति मोडियो। यो अहिले ओपन फोरम जसरी चाहिँ यहाँका जेनजी युवाहरूले आयोजना गर्दै हुनुहुन्छ, त्यसमा तपाईँले प्रतिबद्धता जनाए भन्नुभयो, के के कुरामा जनाउनु भयो बताइदिनुहोस् त नागरिकहरूलाई।
हो। मैले यो कुरा किन जनाएँ भन्नुहुन्छ भने सबभन्दा पहिले हामीले गरिरहेका काम र जुन गर्ने हुटहुटीका साथ हामी दौडिरहेका छौँ, तडपिरहेका छौँ, ती कामहरू हुन् तिनीहरू। खासै तिनी ठुला काम र फास्ट काम पनि होइनन्। जो हामीले गर्नुपर्छ अति आवश्यक कुराहरू हुन् भन्ने कुरा थियो, तिनी नै मैले प्रतिबद्धतामा जाहेर गरेको छु।
भनेको जेनजी युवाहरूले जसरी ओपन फोरमका लागि तयार गरिएको एउटा नमुना पत्र छ, बाचा पत्र अथवा प्रतिबद्धता पत्र, त्यो प्रतिबद्धता पत्र उहाँहरूले जुन चाहिँ फर्मेट तयार गर्नुभएको छ त्यो एकदम ठिक छ तपाईँको धारणामा?
हजुर, बाचापत्र हो, एकदम एकदम ठिक छ। यति हुनुपर्छ, यति सचेत युवाहरू हुनुपर्छ हाम्रो ठाउँमा केही गर्नको निमित्त र यो देशलाई विकासतिर अग्रसर गराउनको निमित्त
तपाईँलाई त प्रश्नहरू तेर्सिन सक्छन् नि त्यो दिन, त्यसको मतलब चाहिँ जवाफ दिन सक्नुहुन्छ?
हुन्छ। जवाब छ हामीसँग, जवाब छ, हामी व्यवहारिक रूपमा जवाब दिइसकेका छौँ धेरै कुराहरू।
यो मुलुकमा 2006 सालदेखि मुलुक स्थापनाका लागि, यो राज्य चाहिँ संरक्षणका लागि राष्ट्रियता, लोकतन्त्र र समाजवाद सिद्धान्तमा आधारित रहेका नेपाली काङ्ग्रेस जस्ता पार्टी छन्, यहाँले देख्नु भएको छ?
हजुर छन्, देखेछौँ।
तपाईँहरू त्योसँग कम्पिटिसन गर्ने सपना देख्नु भएको छ?
कम्पिटिसन पार्टीसँग अब नेपाली काङ्ग्रेसको त्यो बिपीले स्थापना गरेको पार्टी रहेन नि त। म त्योभन्दा धेरै अरू पार्टीमा
नेपाली काङ्ग्रेसले के भन्दैछ थाहा छ? अहिलेको प्रतिनिधि सभा निर्वाचनमा पनि हामी यो एक नम्बर पार्टी।
उहाँले भन्न पाउनुभयो, मैले जित मेरो भनेको छु, हामीले हाम्रो जित भनेका छौँ भन्न पाइयो। भोलि जनताले देखाउने कुरा हो। व्यवहारिक रूपमा अब एकचोटि सांसद भएर अब मेरो जिन्दगीको अन्तिम अन्तिम चरणमा आराम गर्न पाए हुन्थ्यो भन्ने मानसिकताका साथ आउनुभएका अग्रजहरूले यो ठाउँको नेतृत्व गर्ने कि साँच्चीकै व्यवहारिक रूपमै केही न केही काम गरेर यो आफूले नीति निर्माण गर्ने ठाउँ पनि चाहिँदो रहेछ भन्ने आवश्यकता महसुस गरेका हामी जस्ता नवजान मान्छेहरू यो ठाउँको लागि आवश्यक हो। यो ठाउँको मान्छेले अवश्य नै त्यसको रिजल्ट दिनुहुनेछ।
तर उहाँहरूले भन्दै हुनुहुन्छ अनुभवी सिद्धान्त छ हामीसँग, सिद्धान्त छ हामीसँग, अनुभव छ, हामी भुइँ मान्छे हो, हामीलाई जिताउनुहोस् मात्र यो मुलुकको चाहिँ समृद्धि र विकास हुन सक्छ भन्नुभएको छ।
हो हो न, त्यो उहाँहरूको सकारात्मक कुरा हो, त्यसमा सम्मानै छ मेरो। सम्पूर्ण उम्मेदवारहरू हुनुहुन्छ, मसहित हामी 14 जना छौँ मैदानमा अहिले। उहाँहरूले सबैले केही न केही गर्ने हेतुका साथ आउनुभएको छ, तर त्योभन्दा अझै केही अलिक तीव्र गर्ने पूर्ण इच्छा भएको र पार्टीले निर्देशन दिएर व्यवहारिक रूपमा हामीले गरिरहेको भएर मेरो चाहिँ रिजल्ट सकारात्मक हुनेछ।
भनेपछि तपाईँले उहाँहरूलाई पनि स्वागतसहित आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ। भने त्यस्तो खण्डन गर्नुपर्ने अथवा कम्पिटिसन गर्नुपर्ने अवस्था छैन।
उहाँहरूलाई त नै होइन, यस्तो छ, उहाँहरूलाई म विरोध किन गर्ने? उहाँहरूको विरोध गर्नलाई म चुनावमा उठेको होइन नि त, जनताको काम गर्नलाई चुनावमा उठेको हो नि त।
तर उहाँहरूले त के भन्नुहुन्छ भन्दाखेरि यो मुलुक हामीले बनाइदिने, यो व्यवस्था हामीले ल्याइदिने, अनि नयाँ नयाँ भनेकाहरू उफ्रिने, उफ्रेर हुन्छ, नागरिकले पत्याइदिनु पर्ने, हामी हाम्रो अगाडि भन्नुभएको छ।
त्यो हो। अब उहाँहरू मात्र लड्या होइन नि, 10 वर्ष जनयुद्धमा हाम्रा कैयौँ शहीदहरू हुनुभयो, हाम्रा शहीदहरूका रगतले लेखिएको यो संविधान होला नि त। यो त यो गणतन्त्र त हाम्रा शहीदहरूले लेखेको होला नि त।
तर नेपाली काङ्ग्रेसले के भन्दैछ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको संविधान हो। सुन्नुहुन्छ होला नि तपाईँ चिया चौतारीमा,
टेबलमा बसेर लेख्ने कुरो फरक छ, लड्ने कुरो फरक छ। व्यावहारिक रूपमा लडेर देखाए भयो त, ल्याए भयो त। अहिले पनि परिवर्तन चाहिरहेको त देशले होइन।
तपाईँ चुनौती दिनुहुन्छ।
चुनौती त दिइन्छ, किन दिइन्छ भने चाहिँ कसैको खण्डन गर्ने काम हाम्रो होइन। हामी जनता, देश र परिवर्तनको लागि लड्ने हो। अब लड्ने कुरामा कोही आउनुहुन्छ भने लडौँ, कुन मानेमा लडौँ भने चाहिँ देश बनाउने कुरामा लडौँ, जनताको समस्याका समाधान गर्ने कुरामा लडौँ, अहिलेको युवाहरूलाई रोजगार र सिपमूलक सिप विकासमा लगाउने कुरामा लडौँ, जनचेतना फैलाउने कुरामा लडौँ।
दिपकजी, तपाईँहरूले अब आफ्नो प्रतिबद्धता पत्र तयार गर्नुभएको छ भने प्रस्तुत गर्न सक्नुहुन्छ?
प्रतिबद्धता पत्र छ, अलि लामै होला भन्ने छ।
1, 2, 3 मा कम्तीमा 4-5 वटा तपाईँका चाहिँ मुख्य मुख्य प्रतिबद्धता त होला नि, आम नागरिकहरूले सुनिदिनु पर्ने। किन दीपक बुढाथोकीलाई चाहिँ गुलाब चुनाव चिन्हमा चाहिँ मतदान गर्ने नागरिकहरूले?
मेरो यस्तो छ प्रतिबद्धताका, मेरो व्यक्तिगत अहिले यो ठाउँको वस्तुगत अवस्थालाई अध्ययन गर्दाखेरि र हामीले समाजमा देखेका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भनेर पारेका प्रतिबद्धताहरू के छन् भने, पहिलो कुरा त मेरो म अलि जेनजी समूहमै पर्ने भएको हुनाले जेनजीहरूको आन्दोलनलाई सायद नेपालमा कुनै एउटा पार्टी र त्यसको लेटर प्याडमा 29 गतेको बेलुका नै जेनजी आन्दोलन सकारात्मक छ भनेर पार्टीको लेटर प्याडमा म यहाँको जिल्ला सचिव हो, मैले चाहिँ हस्ताक्षर गरेर बाहिर मिडियामा हालेको थिएँ। जेनजी आन्दोलनप्रति म चाहिँ एकदम सकारात्मक, हाम्रो पार्टी सकारात्मक थियो। र पहिलो कुरा मेरो के छ भने जेनजी आन्दोलनले ल्याएका परिवर्तनलाई रक्षा र विकास गर्ने पहिलो मेरो दायित्व हुनेछ। र दोस्रो कुरा, हामीले अहिले यो विश्व IT दुनियाँमा धेरै अगाडि बढिसकेको छ, हामी धेरै पछाडि छौँ। हामी मोबाइल चलाउन जानिरहेका छैनौँ, कम्प्युटर चलाउन जानिरहेका छैनौँ, टाइपिङ गर्न जानिरहेका छैनौँ। आधारभूत प्राविधिक ज्ञानको लागि प्राविधिक सिप विकास र आय आर्जनमूलक सिप विकासको तालिमहरूलाई प्राथमिकतामा दिनेछु मेरो छ। तेस्रोमा के हुनेछ भने अहिलेको यो जुन शिक्षा प्रणाली छ नि, एकदम सुगा रटाएर रटाइने र जुन व्यवहारमुखी छैन, त्यसलाई काहीँ न काहीँ हामीले स्थानीय तहहरूसँग सहकार्य गरेर प्राविधिक मैत्री, व्यवहार मैत्री र जीवन उपयोगी मैत्री बनाउन सकिन्छ कि भन्ने छ। अनि सँगसँगै अहिले हाम्रो यो बाँके जिल्ला, विशेष त यो 1 नम्बर निर्वाचन क्षेत्र भनेको कृषि योग्य जमिन भएको र कृषकहरूको बाहुल्यता भएको ठाउँ भएको हुनाले कृषिलाई चाहिँ आधुनिकरणमा विकास गर्ने हामीले कहाँनिर के गर्नुपर्छ राम्रो अध्ययन पनि गरेका छौँ र यसमा चाहिँ युवाहरूलाई जोड्ने, युवाहरूलाई यसैमा चाहिँ केही न केही सम्भावना छ भनेर व्यावहारिक रूपमा चाहिँ पुष्टि गर्ने विचार छ हाम्रो यो 5 वर्षभित्र।
त्यही त, यहाँभन्दा अगाडि पनि यो मुलुकमा धेरै खालका निर्वाचनहरू भए, त्योबाट प्रतिनिधिहरू पनि छनौट हुनुभयो।
हजुर, हो
तर के भयो भने नागरिकको आँखामा छारो हालियो क्या, होइन?
हो,
तपाईँहरूको पनि त्यस्तै हो कि होइन कि भन्ने आधारहरू के हुन् भन्ने पनि नागरिकको प्रश्न छ। अर्को कुरा अहिले के छ भने तपाईँको बाटोमा ग्राभेल हालिदिन्छौँ अथवा नाली बनाइदिन्छौँ, हाम्रो पालामा भएको हो होइन भन्ने खालका आम नागरिकहरूलाई एउटा चाहिँ भनौँ न त्यस्ता खालका अभिव्यक्तिहरू धेरै प्रतिनिधिहरूले दिइरहेको पनि हामी पाउँछौँ होइन?
हजुर
तपाईँहरूको पनि त्यस्तै कतै नागरिकलाई आश्वासन दिएर भोट चाहिँ आफ्नो पोल्टोमा पार्ने, भोट पाएर निर्वाचित भइसकेपछि फेरि नफर्किने पनि वातावरणहरू सिर्जनाहरू भएका पाइन्छन् र बल्ल नागरिकहरू आक्रोश भएको देखिन्छ।
हजुर।
तपाईँहरू पनि त्यस्तै त होइन कतै? होइन भन्ने आधारहरू के?
आफू एउटा सार्वजनिक पद धारणा गरेर जनताको प्रतिनिधि भएर जनताकै करबाट आएको बजेटमा कृत्रिम अभाव सिर्जना गरेर त्यसलाई विकासको नाम दिने उद्देश्य हाम्रो छैन। किनभने चाहिँ हामीले विकास के हो हामीले हेरेका छौँ। बाटो बनाउनलाई मात्र विकास बन्दैन, विकासको एउटा पाटो हो। असली विकास त हाम्रो चेतनाको विकास गर्ने होला नि त, हाम्रो सिपको विकास गर्ने होला नि त, हामीले बजारको व्यवस्थापन गर्ने होला नि त, उत्पादनको बढावा गर्ने होला नि त, हामीले हामीसँग भएको उत्पादन योग्य जमिनको सदुपयोग गर्ने होला, हामीसँगै भएको बेरोजगार युवा शक्तिलाई त्यहाँ चाहिँ समन्वय गर्ने होला र त्यो उत्पादन चिजलाई बजारमा लैजानुको लागि सहज वातावरण क्रिएट गर्ने होला नि त, त्यसको नीति निर्माण गर्नुपर्ने होला नि त। हामी त्यसलाई विकास भन्छौँ पहिलो प्राथमिकतामा।
त्यो विकास अहिलेसम्म बाँके क्षेत्र त के नेपालमै भएको छैन, त्यसको सुरुवात गर्ने इच्छा छ हामीसँग।
त्यसको सुरुवात नेपाल कम्युनिस्ट पार्टी माओवादीले सुरुवात गर्छ।
हामीले गरिसक्यौँ, पार्टीभित्र त हामीले गरि नै सक्यौँ। अहिले हाम्रो लगभग देशभरि 300देखि 350को हाराहारीमा युनिटहरू चलाएका छौँ, कृषि उत्पादन केन्द्रहरू चलाएका छौँ, पशुपालन क्षेत्रहरू चलाएका छौँ,
भनेपछि त्यो चाहिँ सङ्ख्यामा यहाँहरूले कृषि युनिटहरू सञ्चालन गर्नुभएको छ भने रोजगार पनि सिर्जना गरिरहेको अवस्था छ भने तपाईँहरू आत्मनिर्भर हुनुहुन्छ।
सञ्चालनमा छ अहिले पनि हाम्रो छ हाम्रो होल टाइम। र हामी लगभग आत्मनिर्भरको पाटोमा छौँ। खानाको निमित्त, लाउनको निमित्त, स्वास्थ्य र शिक्षाको निमित्त अझै एक्सर्साइज गर्नुपर्ने छ र हामीले उद्योगको पनि सुरुवात गरेका छौँ। हामीसँग अहिले हाम्रो पार्टीको मेम्बरहरूले लगाउने, वर्ल्ड टाइमर मेम्बरहरूले लगाउने कपडा हाम्रै गार्मेन्टबाट उत्पादन गरेको हो। अब हामी लगत्तै यो चुनावभन्दा पछाडिको वर्षमा हामीले आफै कच्चा पदार्थ उत्पादन गर्ने तयारीमा पनि छौँ। हामीसँग
भनेपछि यिनै यस्तै सिद्धान्तहरू अथवा यस्तै कार्यहरू यथार्थ रूपमा प्रेरित गरेर नागरिकको जीवनस्तर माथि उठाउनका लागि यहाँहरू लागि पर्नु भएको छ।
हजुर लागि परेका छौँ,
तपाईँहरूको चुनावी एजेन्डा यही प्रकारको छ, नागरिकले त्यही बुझिदिनु पर्यो।
यही छ हो।
अहिलेसम्मको दीपक बुढाथोकीको चुनावी माहौल कस्तो रह्यो, केही अनुभव छ?
मेरो सकारात्मक छ।
तपाईँ पहिलोचोटि भन्नुभएको छ,
पहिलोचोटि छ, पहिलोचोटि जाँदा गर्दाखेरि अलिक केही न केही के हो त भन्ने त हुँदो नै रहेछ, तर निरन्तर हामी जनतासँग काम गरेको हुनाले हामीलाई त्यति गाह्रो छैन। हामी जनतासँग छौँ, हाम्रो व्यवहारहरू जनताले हेर्नुभएको छ, हामीसँग सहकार्य गर्ने प्रतिबद्धता पहिले नै जारी गर्नुभएको छ, तब हामी चुनावी मैदानमा आएको त।
तर तपाईँले यो भन्दै गर्दाखेरि नागरिक त तपाईँको पार्टीबाट त्रसित हुन्छन् रे के हो?
तर्सित बनाइएको भएको होइन,
तपाईँहरूले त थर्काउनुहुन्छ रे,
रेकर्ड छैन,
त्यसपछि चाहिँ नागरिकहरू त्रसित हुन्छन् रे के?
होइन होइन, त्यो बनाइएको हो। केही सिन्डिकेट छ नेपालमा, हरेक ठाउँमा सिन्डिकेट
त्यस्तो खालको आरोप तपाईँको पार्टीलाई लाग्ने गर्छ, यसलाई कसरी चिर्नुहुन्छ तपाईँ?
होइन, त्यो सिन्डिकेट राजनीतिक सिन्डिकेट जमाउने तत्त्वहरूबाट त्यो बनाइएको। आम जनतामा जानुहोस् न, हाम्रो पक्षमा के छ त्यहाँ आवाज उठाउनुहोस् न। तपाईँ बजारमा, चोकमा होइन, छलफलमा उनीहरूकै स्थापना गरेका सेक्टरहरूमा गएर हाम्रो बारेमा बहस गरेर हुँदैन नि त। हामी कसको लागि लडेको, कुन वर्गको उत्थानको लागि लडेको, हाम्रा के गर्न खोजेको, त्यो ठाउँमा पुग्नुहोस् न एकचोटि।
भनेपछि ग्रामीण एरियाका नागरिकहरू तपाईँको पार्टीप्रति के छ भन्ने कुराहरू स्पष्ट बुझ्नु भएको छ, तर बजार एरियामा जहाँ चाहिँ मोनोपोली टाइपको पोलिटिक्स सिन्डिकेट मतलब सम्हालेका राजनीतिक दलहरूले तयार गरेका चाहिँ प्लेटफर्महरूमा त्यो सुनिँदैन भन्न खोज्नु भएको हो।
हामीले त्यो सुनिँदैन र सुनाइँदैन पनि।
तर त्यस्ता प्लेटफर्ममा पनि तपाईँहरूले चाहिँ यी खालका नागरिक मैत्री चाहिँ कुराहरूको वकालत गर्ने त हेक्का राख्नु पर्यो नि, हैसियत राख्नु पर्यो नि।
हामीसँग छ त्यो आँट छ, त्यो क्षमता छ, तर हामी निरन्तर जनताको माझमा छौँ, हामीसँग फुर्सद छैन। यो देश बनाउने एउटा अभियानमा छौँ हामी।
दीपकजी, अब हामी करिब करिब कुराकानीको अन्त्य अन्त्यतिर छौँ।
हजुर
तपाईँ अहिले हामी सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो स्टुडियोमा रहेर कुराकानी गरिराखेका छौँ।
हजुर
तपाईँ यो क्षेत्रको होइन सबैभन्दा कान्छो उम्मेदवारको रूपमा म प्रस्तुत छु भन्नुभएको छ।
हजुर हजुर
कान्छो उम्मेदवारले प्रस्तुत हुँदै गर्दाखेरि अहिलेसम्मका विभिन्न पार्टीबाट र स्वतन्त्रबाट उठेका उम्मेदवारको रूपमा जसरी उठ्नु भएको छ, उहाँहरूसँग तपाईँको भेटघाट अथवा सहकार्य भयो या भएन?
हजुर। सबैसँग भएको छैन, कोही कोहीसँग भएको छ। सकारात्मक रूपमा प्रतिस्पर्धामा छौँ हामी। हामी कुनै पूर्वाग्रह आग्रह छैन। हामीले यो समाजको लागि काम गर्ने हो। यो समाजमा भएका मान्छेहरूले, भोटरहरूले कसलाई जिताउनुहुन्छ त्यो भोलिको कुरा हो। उहाँहरूलाई आफ्नो ठाउँमा विश्वास छ, मलाई मेरो ठाउँमा विश्वास छ। मैले उहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। तर हामीले यो देशको लागि केही गर्न खोजिरहेका छौँ, जित चाहिँ हाम्रो पक्षमा नै हुनेछ।
तपाईँले जित मेरो पक्षमा अथवा हाम्रो पक्षमा हुन्छ भन्दै गर्दाखेरि तपाईँका जित्ने आधारहरू के? तपाईँसँग सङ्गठन छ?
सङ्गठनले जित्ने होइन नि सर, जनताले जिताउने हो नि। यहाँ पार्टीले जिताउने होइन नि। पार्टीले त जे एउटा मलाई निर्देशन दिएको छ त्यो त हामीले धेरै अगाडि व्यवहारिक रूपमा समाजमा देखाएका छौँ नि त। हामीले अहिले खासै प्रतिबद्धता जाहेर गर्नुपर्ने कुरा पनि छैन क्या। हामी त जे काम गरिरहेका छौँ नि निरन्तर त्यही काम गर्नको निमित्त अगाडि बढ्न खोजेको हो।
ल मलाई ठ्याक्क भन्नुहोस्, अब हामी कुराकानीको अन्त्यतिर छौँ। तपाईँले म जित्छु अथवा हाम्रो पार्टी जित्छ भन्दै गर्दाखेरि जित्ने आधारहरू 1, 2, 3 मा बताउनुहोस् त।
पहिलो आधार भनेको यो समाजले अहिले परिवर्तन खोजेको छ र केही गर्ने तीव्र इच्छा शक्ति र क्षमता भएको युवाहरूलाई खोजेको छ। जस सबैको प्रतिनिधित्व गर्छ यसले, महिला, युवा, विभिन्न जाति समुदाय, विभिन्न चाहिँ वर्ग समुदायहरूलाई प्रतिनिधित्व गर्ने भएकोले त्यसको केन्द्रमा म छु। दोस्रो कुरा के छ भने मैले चुनाव उठेर ल है मलाई भोट हालिदिनुहोस् भनेर म कहीँ पनि जानुभन्दा पहिले ल तपाईँ चाहिँ उठ्नुभयो भने हामी समर्थनमा छौँ, त्यो अनेक राजनीतिक दलभित्र रहेका नैतिकताका आधारमा चाहिँ राजनीतिक दल नछोडेका तर परिवर्तन चाहने त्यहाँभित्र उकुस मुकुस भएका परिवर्तनकारी युवाहरूको, परिवर्तनकारी व्यक्तिहरूको, व्यक्तित्वहरूको सपोर्ट, साथ र सल्लाह अनुसार मेरो उम्मेदवारी हो। र अर्को कुरा अहिले व्यवहारिक रूपमा हामीले केही गरेर पुष्टि गरेका छौँ। मैले अब त्यहाँ गएर के गर्छु भन्दा पनि हामीले यी गरिरहेका यो समाजलाई चाहिँ आत्मनिर्भर हुने बाटोमा जुन अगाडि बढिरहेका छौँ, यी कामहरूलाई निरन्तर चाहिँ अगाडि बढाउने हो। यी कामहरू जे असहज भएको छ ती कामहरूलाई सहज गर्न गर्ने निमित्त हामीले नीति निर्माण गर्ने हो त्यहाँ गएर।
अन्त्यमा दीपक बुढाथोकी, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट बाँके जिल्लाको क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको उम्मेद्वार दीपक बुढाथोकीको आम नागरिकलाई अपिल के छ?
सबैलाई सर्वप्रथम त 21 गते हुने निर्वाचनमा सबैजना सहभागी हुनुहोस्, आफ्नो मौलिक अधिकारको सदुपयोग गर्नुहोस् र आफूले मन परेको, आफूले योग्य लागेको उम्मेदवारलाई चुनेर पठाउनुहोस्। तर यो 5 वर्षभित्रमा फेरि उही उम्मेदवारलाई, उही पार्टीलाई गाली गर्ने प्रवृत्तिको चाहिँ अन्त्य गर्नुहोस्। तपाईँको अगाडि कसले गर्छ, व्यवहारिक रूपमा कसले देखाएको छ, तपाईँसँग सहकार्य गर्ने तीव्र इच्छा शक्ति र निरन्तर को छ, त्यस्तो मान्छेलाई चुज्नुहोस्।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। हस्, नमस्ते।